सुन्नु नै हुँदैन त सर, के गर्ने?
हो, सुन्ने नै हुँदैन नि गर्ने।
सुनाइ हुनु पर्यो नि त।
हाम्रो 4-5 वर्ष भयो फाइल सरेका यहाँ, हाम्रो रहर होइन। यहाँ आएर किन ताला राम्रो रहर छ? हाम्रो दाजुभाइ यहीँ छन्, तपाईँ दाजुभाइ नै हुन्छ, छोरा हुन्छ, किन कसलाई दुःख दिने हामीले?
तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ताला लगाइएको अवस्था छ, साथसाथै अब प्रशासन पनि आएको छ।
हामीले न्याय पाइनौँ, हामी जग्गा पैसा तिरेर सुकुम्बासी भयौँ। हामीलाई न्याय चाहियो, न्याय हामीले कहाँ पाउने?
अहिले यही छेउमा मात्रै समथिङ 400 घर हो। यही 400 घरको आडामै यही प्लटिङकै आडाको किता पनि हालसाबिक भएको छ उहाँको। अब के पावरले हो कि उहाँको कुनै सोर्स फोर्सले हो कि त्यो चाहिँ हालसाबिक भइसकेको छ।
न उनले आस मारिदिने, न हामीहरूको नाममा गरिदिने। हामीले उही कर मात्रै लिने, कर किन लिने उनले? ल कर खारिज गरिदियो छ भोलिदेखि, त्यही 200-400 रुपियाँ भने हामी किन तिर्ने?
तपाईँले एउटा डिसिजन दिनु नआउने फेरि भोलि हामी ताला लाउन बाध्य हुन्छौँ, हो कि होइन? ल भन्नु न।
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ मेघा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ हामी विभिन्न दुखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका अनैतिक घटनाहरूको सक्दो पर्दाफास गर्ने गर्छौँ। साथसाथै यहाँलाई थाहा नै छ, गण्डकी प्रदेशको पोखरा लामतारामा भएको विवाद 400 बराबरका व्यक्तिहरू बेघर भएका छन्, जहाँ सपना देखेका थिए कि लामतारामा जग्गा किनेर घर बनाउने, तर त्यहाँ भने न त त्यो जग्गा रिटर्न नै पाएका छन्, न त घर बनाउन पाएका छन्।
100 रोपनी जग्गा भएका तिनीहरूले पूर्जा पाउने, हामी किनेर बस्ने पूर्जा नपाउने।
एउटा तारामा 5 आना जग्गाको सरकारले लान पर्ने जग्गा ल र मेरो जति हुन्छ उति दिलाइदिए भन्दा त मेरो दिनु पर्यो नि।
तपाईँहरूले कसरी दिनुभयो?
न उनले आस मारिदिने, न हामीहरूको नाममा गरिदिने। हामीले उही कर मात्रै लिने, कर किन लिने उनले? ल कर खारिज गरिदियो छ भोलिदेखि, त्यही 200-400 रुपियाँ भने हामी किन तिर्ने? हाम्रो त आशा छ, पैसा फसाएको जग्गा हो, हामी किन नतिर्ने? हामी जाँदा सुटुक्क लिन्छन्, यो तपाईँको जग्गा विवादी छ, हामी लिन्नौँ किन भन्दैन? कर त उनलाई चाहिएको छ।
एकदमै विवादित निरन्तर भिडियो तपाईँ समक्ष हामीले पेश गरेका छौँ। साथसाथै आज पूर्ण तपाईँले हेरिसक्नु भएको छ, मालपोत कार्यालय र नापी कार्यालयमा शुद्ध ताला लगाइएको अवस्था थियो। तपाईँले हेर्नुभयो, त्यो भिडियो पनि हामीले तपाईँ समक्ष पेश गर्यौँ। साथसाथै अब भने यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु, स्थानीय व्यक्तिहरूले भनेका थिए कि जुन ठाउँमा विवादित भएको थियो त्यही ठाउँमा भएको यस घर हालसाबिक गरिसकिएको छ। साथसाथै यहाँ भएका विभिन्न घरलाई चाहिँ हालसाबिक गराइयो, तर हामीलाई किन गराइएन भन्ने खालका उहाँहरूका आवाजलाई हामीले जस्ता आएको तस्तै तपाईँ समक्ष राखेका थियौँ र कति व्यक्तिले अझै पनि भन्नुभएको छ, यहाँ सुन्न सक्नुहुन्छ। जस्तो तपाईँहरूले यहाँ छेउछाउको कुनै जग्गाहरू चाहिँ हालसाबिक भइरहेका छन्, लगभग भएका र नभएका कति छन् यो पनि भनिदिनु।
समथिङ यहाँ तपाईँको अहिले यही छेउमा मात्रै समथिङ 400 घर हो। यही 400 घरको आडामै यही प्लटिङकै आडाको किता पनि हालसाबिक भएको छ उहाँको। अब के पावरले हो कि उहाँको कुनै सोर्स फोर्सले हो कि त्यो चाहिँ हालसाबिक भइसकेको छ।
के नाम हो उहाँको? उहाँको नाम भनिदिनु।
सुमन गुरुङ हो के?
तपाईँको एउटै प्लटिङको सुरुको, हजुर, एउटै प्लटिङको सुरुको जग्गा हालसाबिक भएर उहाँले
सुमन हजुर,
एउटै भाइको
सबै गर्नुभएको छ भने दोस्रो किता चाहिँ उहाँ हालसाबिक भएको छैन।
हालसाबी भएन।
जस्तो सुमन गुरुङ चाहिँ तपाईँले नाम लिनुभयो, उहाँ पनि तपाईँहरूसँगै लिनुभएको थियो उहाँले पनि यो जग्गा?
राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम गर्नुहुन्छ।
एकदमै उहाँहरूभन्दा पछि लिनुभएको उहाँले जग्गा।
हामीभन्दा पछि लिनुभएको उहाँको हालसाबी भइसक्यो, घर बनाउनु भयो। हाम्रो त्यही उही भाइसितको जग्गा भाइ भाइले के बेचेका, यो जेठो भाइले दाइले के बेचेको जग्गा हाम्रो हालसाबी भएन, कान्छो भाइले बेचेको जग्गा हालसाबी भयो।
भाइ भाइकै जग्गा तपाईँहरूले लिनुभएको, तर भाइबाट लिएको जग्गा चाहिँ भयो।
हो, लिएको दाजुभाइको हालसाबी भएर घर बनायो।
हजुर,
हाम्रो चाहिँ नि दाइसित लिएको जग्गा हालसाबी हुन सकेन।
साथै हालसाबिक किन कसैलाई गर्ने र कसैलाई नगर्ने भन्ने विवादलाई लिएर निकै नै चिन्ताको विषय भएको छ। साथै हामी मालपोत कार्यालयभित्र पस्यौँ र मालपोत कार्यालयकै कर्मचारीसँग कुराकानी गरेर कम्प्युटर डेस्कमा आएका छौँ, जहाँ चढाइएको हुन्छ, हालसाबिक गरेको रिपोर्ट हुन्छ, सम्पूर्ण डिटेलहरू हुन्छ। यहाँलाई यो देखाउन चाहन्छु, यो कम्प्युटर हो। यहाँ कित्ता नम्बर तपाईँलाई हामी देखाउन चाहन्छौँ। यो कित्ता नम्बर हो, जुन घर यहाँहरूले हेर्न सक्नुहुन्छ यो घरको कित्ता नम्बर हो र यही घरको यहाँ हालसाबिक भएको छ कि छैन भन्ने कुरा डिटेल यो कम्प्युटरमा हुन्छ। कम्प्युटर पनि हेर्न सक्नुहुन्छ। दर्शकबिन, तपाईँले हेरिसक्नुभयो, कम्प्युटरभित्र हामीले तपाईँलाई देखाउन चाह्यौँ जुन कित्ता नम्बरको जग्गा हो त्यसमा कुनै हालसाबिक भएको छैन। यो भने प्रष्ट हामीले कम्प्युटरमै देखाउन सक्छौँ, यहाँ चाहिँ कुनै डिटेल छैन। यदि हालसाबिक गरिएको भए यस कम्प्युटरमा अवश्य पनि देखिन्थ्यो। दर्शकवृन्द, तपाईँले हेरिसक्नुभयो यहाँको विवादको विषयलाई लिएर हामी निरन्तर रिपोर्टिङ गरिरहेका छौँ। सरकार किन मौन बसिरहेको छ? 400 घर बेघर हुँदा के साँच्चीकै सरकार मौन नै बस्ने हो त? अवश्य पनि यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु कि सरकारले यो विवादलाई छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्छ र तपाईँले हेरिसक्नु भएको छ यहाँ ताला लगाइएको अवस्था छ। अब भने के कुराकानी हुन्छ, निरन्तर हामी उहाँहरू बीचको विवादलाई देखाउन चाहन्छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ताला लगाइएको अवस्था छ। साथसाथै अब प्रशासन पनि आएको छ। यहाँहरूलाई निरन्तर हामीले यहाँको रिपोर्टिङ पेश गर्नेछौँ।
हामी तपाईँ जस्तो मान्छे हो, सर्वसाधारण गरिब हो, हामीले न्याय पाइनौँ। हामी जग्गा पैसा तिरेर सुकुम्बासी भयौँ। हामीलाई न्याय चाहियो, न्याय हामीले कहाँ पाउने?
प्रहरी प्रशासनबाट पनि यहाँ आउनुभएको छ। साथसाथै यहाँ स्थानीयहरूले पनि यो आवाज उठाइरहनु भएको छ र तपाईँले हेर्न सक्नुहुन्छ यहाँ जसरी ताला लगाइएको यो अवस्थालाई र निरन्तर यहाँ भइरहेको यो गतिविधि तपाईँहरूलाई हामीले देखाइरहेका छौँ।
सुनुवाई नै हुँदैन त सर, के गर्ने?
4-5 वर्ष भयो फाइल त सरकार यहाँ। अब गरौँ, हाम्रो रहर होइन यहाँ आएर किन ताला राम्रो रहर छ र? हाम्रो दाजुभाइ यहीँ छन्, तपाईँ दाजुभाइ नै हुन्छ, छोरा हुन्छ, किन कसलाई दुःख दिने हामीले? हाम्रो जग्गाको हालसाबी होस्, सिद्धियो, हामीलाई अरू चाहिएन। अर्का जग्गा खोजेको पनि होइन, हाम्रो जति जग्गा छ त्यसको पाइयो, सिद्धियो।
हामीलाई तुरुन्तै छिटोभन्दा छिटो हालसाबी प्रक्रियामा जानु पर्यो।
जानु पर्यो। अब जति हामीलाई
कति
वर्ष भइसक्यो हालसाबी यहाँ बन्द
नापीमा आइज भन्दाखेरि कहाँ हो भन्छ।
हुकुमबासी बरु हुकुमबासी भइसक्यो, हुकुमबासी सुकुम्बासी भयो।
होइन भने हाम्रो खारिजी होस्, हाम्रो खारिजी होस्, हाम्रो खारिजी होस्। उहाँले डिसिजन के दिनुहुन्छ? हामीलाई त्यति चाहियो, हामीलाई केही चाहियो।
सिडिओ साहब आउनुहुन्छ, मालपोतको हाकिम साहब आउनुहुन्छ, नापीको हाकिम साहबले के आश्वासन दिनुहुन्छ त्यही अनुसारले हामी हुन्छ। होइन
किन बाहिर जाने सर?
होइन, यहाँको सम्पत्ति हट्दैन। 5 वर्ष भयो सुनवाई भएन, बाध्यता हो।
जानुस् तपाईँहरू अर्को ठाउँमा जानुस् भन्छ, हामी सक्दैन भन्छ। हामी यहाँ पनि नसके कहाँ जाने त? हामी कहाँ खोज्ने?
अब त्यस्तै त
हामी कहाँ जाने हो? अहिले हामीले यहाँ चाबी लाउँदा नि ऊ हामीलाई ऊ त्यसो गर्ने, पुलिस बोलाउने, के बोलाउने,
अनि अन्तिम भएर के केही त एक्सन त लिनु पर्यो।
न्यायमा पर्नेलाई चाहिँ के अरे अन्यायमा पर्नेलाई चाहिँ न्याय दिनुपर्ने, न्यायलाई चाहिँ उहाँहरूले चाहिँ
सुकुम्बासीहरूले चाहिँ लाल पूर्जा पाइसक्यो, हामी लाल पूर्जा भएको मान्छे किन यस्तो भनेको के?
सुकुम्बासी त हुकुमबासी भइसक्यो।
हामी सुकुम्बासीले लाल पूर्जा पायो, हाम्रो लाल पूर्जा पैसाले
हामीलाई त जहिले पनि बाबाको दबाई हो,
केही गर्न पाएको छैन आजसम्म।
अनि कर तिर्नु पर्छ, अनि कर तिर्नु पर्छ किन त्यस्तो हो? यो लाल पूर्जा अब कि नापीले लिनु पर्यो कि मालपोतले लिनु पर्यो कि सरकारले लिनु पर्यो? हजुरहरूको जग्गा होइन भनेर कि हाम्रो जग्गा होइन, हामीलाई लिनु पर्यो।
हामीले नि कति दुःख
गरेको 500 2000 जोगाएर 4-5 लाख रुपियाँ लगेर हालेको हो नि त।
बाहिरसम्म प्रहरीको गाडी आइसकेको छ, यहाँले हेर्न सक्नुहुन्छ। र भित्र जसरी उहाँहरूले शान्तिपूर्ण तर दबावमूलक, यो हाम्रो आवाज हो, शान्तिपूर्ण दबावमूलक हाम्रो यो कार्यक्रम हो, हामीले सक्दो यसलाई शान्तिपूर्ण गरिरहेका छौँ भन्नुभएको थियो। र नापी कार्यालय र मालपोत कार्यालयका कर्मचारी पनि भित्रै थिए र बाहिरबाट ताला लगाइयो।
होइन, सिडिओ साहब आउनुहुन्छ, हाकिम मालपोतको हाकिम साहब आउनुहुन्छ, नापीको हाकिम साहबले के भन्नुहुन्छ त्यही अनुसारले
डिसिजन दिनुहुन्छ। हामीलाई डिसिजन चाहियो।
हामी त यहीँ
उहाँले डिसिजन के दिनुहुन्छ? हामीलाई त्यति चाहियो, हामीलाई केही चाहियो।
तपाईँहरूले यस्तो पद्महराल उठाएर अरे सिधै
मन्त्रालय जानु, भूमि सुधार मन्त्रालय कहाँ हो जानुस्।
खोलिदिन्छौँ, ठिक छ। यदि भोलि दसैँसम्म तपाईँले एउटा डिसिजन दिनु भएन भने फेरि भोलि हामी ताला लगाउन बाध्य हुन्छौँ, हो कि होइन? ल भन्नु न।
दर्शकबिन, निरन्तर जोडिनका लागि म अनुरोध गर्न चाहन्छु, साथसाथै म सरकारलाई पनि यो अनुरोध गर्न चाहन्छु, 400 घर बेघर हुँदा साँच्चीकै मौन बस्न उचित होइन जस्तो लाग्छ र सरकारले छिटोभन्दा छिटो निर्णय गर्नुपर्छ। उहाँहरूले सानो सानो पैसा जोडेर यसरी एउटा घडेली किनेको यहाँ कति व्यक्ति हुनुहुन्छ, कुनै पूर्वको छ, कुनै पश्चिमको छ, कुनै दक्षिणको छ, कुनै उत्तरको छ भने यहाँ धेरै ठाउँको जनमाझले धेरै ठुलो सपना देखेर लिएको जग्गा आज आफैले नपाउँदा निकै नै दुःखको विषयवस्तु बनेको छ। अवश्य पनि सम्पूर्ण दर्शकहरूलाई भोलिका दिनमा तपाईलाई पनि यस्तो आउन सक्छ, सक्दो सेयर गरिदिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।